दर्शकहरू, एकजना एमालेका कार्यकर्ता आउनुभएको छ, उहाँलाई तपाईँले चिन्नुहुन्छ?
Like, subscribe and touch bell icon.
जुन बालेनलाई केही पनि होइन, म बालेनलाई चिन्दिनँ, बालेनले।
Please like, subscribe, please like, subscribe and touch bell icon.
बालेन जस्तो अराजक जङ्गली हात्ती भन्छु बालेनलाई भत्काउने मात्र काम गरेको।
Please like, subscribe, touch.
बालेनलाई हामीले त्यत्रो ठुलो मान एउटा मुसा जति पनि गरेको छैन नेकपा एमाले। बालेनलाई के हो, को बालेन? म चिन्दिनँ।
दर्शकहरू सुन्नुभयो आवाज, म चिन्दिनँ, मुसा जत्रो पनि काम गर्नुभएको छैन बालेनले। र बालेनलाई मात्र होइन, रवि लामिछाने, हर्क साम्पाङ यी देशका अराजक तत्त्व हुन् भनेर पनि भन्नुभएको छ। सुन्नुहोला अर्को आवाज जस्ताको तस्तै हेर्नुहोला दर्शकहरू।
यो रवि हर्क बालेन चाहिँ यी गणतन्त्रका नालायक पात्रहरू हुन्। काठमाडौँ महानगरपालिकालाई बालेनको कारणले 50 वर्ष पछाडि पारिएको छ।
दर्शकहरू हेर्नुहोस्, यसरी मेयर बालेन शाहको कामले 10 वर्ष पछाडि धकेलिएको छ र रवि, हर्क, बालेन यी नालायक पात्र हुन्। यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला।
Please like, subscribe and touch bell icon. Please like, subscribe, touch.
नमस्कार दर्शकहरू, म एन्टिस्ना राजे। आदरणीय दर्शकहरू, सधैँको दिन जस्तै म आइसकेको छु। तपाईँहरू यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र विश्वभरि
बालेन जस्तो अराजक जङ्गली हात्ती भन्छु बालेनलाई भत्काउने मात्र काम गरेको। बालेनलाई हामीले त्यत्रो ठुलो मान एउटा मुसा जति पनि गरेको छैन।
दर्शकहरू हेर्नुहोस् त, यसरी बालेनजी, हर्क साम्पाङ र रवि लामिछाने जस्ता व्यक्तिहरू देशका अराजक तत्त्वहरू हुन्। बालेन शाहले केही पनि गर्नुभएको छैन, मुसा जति पनि काम गर्नुभएको छैन, देशका नालायक पात्र हुन् भनेर भन्नुभएको छ। उहाँ एमालेको कार्यकर्ता या
तर यो रवि हर्क बालेन चाहिँ यी गणतन्त्रका नालायक पात्रहरू हुन्। काठमाडौँ महानगरपालिकालाई बालेनको कारणले 50 वर्ष पछाडि।
दर्शकहरू, अब आफै भन्नुहोस् तपाईँहरू, नालायक बालेन, हर्क र रवि लामिछाने जस्ता व्यक्तिहरू हुन् कि नालायक यस्ता मिडियामा आएर बोल्ने यी झोले कार्यकर्ता, झोले यी नेता हुन् कि के हुन्? तपाईँहरूले स्पष्टसँग चिन्नुपर्छ। अझै बुझ्नुभयो, कसैले भेडे नागरिक पनि भन्छन् एमालेका नेताहरूले।
Like, subscribe and touch bell icon. Please like,
यी कार्यकर्ताले बालेन, हर्क, Rabi लामिछानेले चिन्दिन, यी देशका नालायक पात्र, अराजक पात्र हुन् गरे।
please like, subscribe and touch bell icon. Please like, subscribe, touch.
बालेनले गर्दा देश 50 वर्ष पछाडि धकेलिन्छ रे। बालेनले उनीहरूले 50 वर्षसम्म गर्ने नसकेको काम तपाईँको 5 महिनाभित्रै गरिसक्नु भएको थियो। दर्शकहरू, 5 वर्षसम्म यिनीहरूले 500 वर्षसम्म गर्न नसक्ने काम बालेनजीले गर्नुहुन्छ, हर्कजीले गर्नुभएको छ, रवि लामिछानेले गर्नुभएको छ। दर्शकहरू, यो अराजक शब्दप्रति र यस्ता अराजक तत्त्वप्रति तपाईँको भनाइ कस्तो छ? त्यस्तै प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेर्नुभएको छ र च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। दर्शकवृन्दहरू, मैले आगामी दिनहरूमा पनि यस्तै नयाँ नयाँ खोजमूलक भिडियोहरू ल्याइरहने छु तपाईँ सामु। हेर्नुहोस् दर्शकहरू, जुन गणतन्त्रका नालायक व्यक्ति भुसुना, किरा, मुसा जस्ता भनेर भन्नुभएको छ उग्र शैलीमा। आदरणीय दर्शकहरू, तपाईँहरूले जहाँ भेटा त्यहीँ झपड्नुपर्छ, कोपर्नुपर्छ यस्ता व्यक्तिहरूलाई। सदियौँदेखि, इतिहास सुरु भएदेखि तपाईँको लोकतन्त्रको, प्रजातन्त्रको, गणतन्त्रको नाममा लुट्नसम्म लुटे चोर, लुटेरा, भ्रष्ट दलालहरूले तपाईँ हामीले ऋणै ऋणको भारी, करै करको भारी, हरेक ठाउँमा कमिसन, घुसखोरी, ठेक्का पट्टा। हेर्नुहोस्, हाम्रो गर्भबाट जन्मेको बच्चा थाप्लोमा ऋणको भारी छ। त्यो सोझा साझा हाम्रो आमा बुवाले, हाम्रो बाबु बाजेले थुपारेका हुन्? होइनन्। यी चोर नालायक यस्ता अपराधी डाँका व्यक्तिहरूले लगाएका हुन् दर्शकहरू। यस्ता डाँका चोर अपराधीहरूलाई चिन्न अब जरुरी छ। तपाईँ हामीलाई अझै मिडियामा आएर खुलेआम भन्छन् नालायक, 50 वर्ष 100 वर्ष पछाडि धकेलियो अरे, चिन्दिन, चिन्न पर्दैन। अब चिनाउने दिन आइसकेका छन् जनताहरूले। यस्तै यस्तै बोल्ने रहेर यस्ता एमाले, काङ्ग्रेस, माओवादीका यी पुराना नेताहरूलाई अब चिनाउने जनताले हुन्। दुर्गा प्रसाई जस्ता व्यक्तिहरू आइसकेका छन्। निकोलस भूषाल, हेमराज थापा, रवि लामिछाने, ज्ञानेन्द्र साई, गोपाल हमाल, हर्क साम्पाङ, बालेन शाह जस्ता यस्ता हजारौँ सयौँ व्यक्ति आइसकेका छन्, आउँछन्। अब 84मा हेर्दै जानुहोला। यिनीहरूलाई बटार्न पर्छ दर्शकहरू। यिनीहरूको लाखौँ करोडौँ जति पैसा हुन्छ खानुहोस्
Like, subscribe and touch bell icon. Please like, subscribe, touch.
खानुहोस् भन्न चाहन्छु। तर यी चोरहरूलाई जरैबाट उखेल्नुपर्छ र यिनीहरूले अहिले यस्ता मिडियामा बोलेका शब्दहरू
Please like, subscribe and touch bell icon. Please like, subscribe, touch. Like, subscribe and touch bell icon.
यिनीहरूलाई भारी पर्नेछ।
Please like, subscribe, touch.
त्यो फिर्ता लिन यिनीहरूको 7 पुस्ता चेक जाँच गरेर दर्शकहरू फिर्ता लिनुपर्छ।
Like, subscribe and touch bell icon. Please like, subscribe, touch.
चिन्दिन, तपाईँले चिन्नु पर्दैन, जनताले चिनिसकेका छन्। तपाईँले चिनाउने दिन आउँदैछन्। त्यो मुख चिलाएको कि टाउको चिलाएको, अब बोल्नुहोस् जति बोल्नुहुन्छ, चिन्नु पर्दैन। अब चिलाइसकेका छ। अब तपाईँहरूको गरा दशा चिलाएका छन्, अब दशा आइलाग्यो। पाप धुरीबाट कराउँछ भने यही हो दर्शकहरू। राम्रो बोल्नुको सट्टा नराम्रो बोल्ने, अब पाप धुरीबाट कराइसक्यो। अब यिनीहरूले लखेट्छन्, अब देश निकाला गर्नुपर्छ यिनीहरूलाई। चोर डाँका साले भुसुन्डाहरू, दलालहरू, पार्टीका झोलेहरू, हामीहरू पनि छौँ, सबै छौँ नि त। कुनै न कुनै पार्टीमा आस्था हुन्छ। स्वतन्त्र त भर्खरै जन्मियो, रासोपा पनि भर्खरै जन्मियो। पहिला त तपाईँ हामी हाम्रा आमा बुवा बाउ बाजे कुनै न कुनै पार्टीमा आस्थावान थिए होलान् नि। तर थिए भन्दैमा झोले हुँदैन। समयअनुसार र कालखण्ड अनुसार तपाईँको चेन्ज हुन सिक्नुपर्छ, परिवेश अनुसार चेन्ज हुनपर्छ। र त्यही पार्टीमा भए पनि तपाईँ यसरी झोले भएर नबस्नु, यसरी नबोलिदिनुहोस् न। तपाईँहरूको गरा दशा आएछ, अब चिलाएछ, चिन्दैन तपाईँलाई, कोही चिन्दैनन्। भोलि केही कार्यक्रम अथवा केही न केही ल जनता उठाउनुहोस् त, कति उठाउनु हुँदो रहेछ। हेत्तेरिका, बालेनले एउटा स्ट्याटस मात्रै ल उड्नुहोस् भनेर जनताले छोडिदिनुपर्छ, तपाईँहरूको पत्ता साफ हुन्छ शेख हसिना जस्तै। हेर्नुहोस् ज्ञानेन्द्र साईलाई पनि, जहाँ ज्ञानेन्द्र साई लड्छन् 77 जिल्लाबाट कुन ठाउँबाट चुनाव लड्ने हुन्, हराएरै छाड्छु अरे। लड्नुहोस् न, तपाईँको त वडा अध्यक्ष ए सदस्य लड्ने हैसियत पनि छैन, सदस्यमा पनि जित्नुहुन्न तपाईँले, जितेर देखाओस् त सदस्यमा। ज्ञानेन्द्रजीले त प्रधानमन्त्री समेत पनि जित्न सक्नुहुन्छ, कार्यकारी प्रधानमन्त्री गरौँ त, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाऊ। ज्ञानेन्द्र साईले तपाईँलाई 10 गुणा बढी मतले जित्नुहुन्छ। तपाईँले धेरै भोट ल्याएपछि देशभरिबाट 5000 भोट ल्याउनु होला, तर ज्ञानेन्द्र साईले 50 लाख भोट ल्याउनुहुन्छ। हेत्तेरिका, यस्ता व्यक्तिहरूसँग, यस्ता व्यक्तिहरूको खुट्टामा पनि सुहाउन्न। तपाईँ खुट्टामा राख्यो भने, पैतला मुनि राख्यो भने नसुहाउने व्यक्ति मिडियामा आएर अराजक जे पायो बोल्छन्।
Like, subscribe touch bell icon.
viral हुनलाई हो, viral हुनलाई त गीत सित गाउनुपर्छ, कला देखाउनुपर्छ, काम गर्नुपर्छ।
Please like, subscribe, touch. Like, subscribe and touch bell icon.
आशिका तामाङले गरे जस्तै, ज्ञानेन्द्र साईले काम गरे जस्तै, Nicholas भूषालले काम गरे जस्तै तपाईँ जनतामा जानुहोस् न त, काम गर्नुहोस्।
Please like, subscribe, touch.
भर्खरै बाढी पहिरो गयो त्यहाँ जानुहोस्, सेवा गर्नुहोस्, उद्धार गर्नुहोस्। र चणिकलाल तामाङ जस्तै सेवा गर्नुहोस्, उद्धार गरेपछि तपाईँलाई त हाई हाई त्यसै हुन्छ, म हुँ भन्नै पर्दैन, चिन्दैन। अब कसैले चिन्दैन, अब त चिन्दैन भन्नु पर्यो नि। त्यतिका 77 जिल्लाबाट ज्ञानेन्द्र साईसँग चुनाव लड्छु, हराउँछु अरे। ल आउनुहोस् न जुम्लामा लड्नुहोस्, को जित्दो रहेछ, कति मत ल्याउनुहुन्छ हेरौँला। तर हामी कुनै ज्ञानेन्द्र शाहीको, रवि लामिछानेको, बालेनजीको हामी झोले भएर बस्दैनौँ। जबसम्म नराम्रो काम गर्नुहुन्छ त्यहाँसम्म हामी सपोर्टर हो। दर्शकहरू, उहाँले राम्रो गरुन्जेलसम्म हामी यस्ता नवयुवाहरूको सपोर्टर हो। तपाईँ जस्ता हामी झोले पार्टीमा भएर अड्केका छैनौँ। यस्ता नामर्द यतिकै पार्टीभित्र आवाज उठाउनुहोस् न, यस्तो आवाज तपाईँले जसले पनि स्याबासी भन्छ, फुलमाला स्याहार दिन्छ। ज्ञानेन्द्र शाहीसँग चुनाव लड्छु अरे, हराउँछु अरे, हाँसो बाबा हाँसो लाग्छ। के गर्नु, उही केपीले त्यो गोठ गोठमा घर घरमा ग्यास पाइप जोडिदिन्छु, स्विजरल्यान्ड बनाउँछु, युएन बनाउँछु, युके बनाउँछु देशलाई भने जस्तै हुन्। यत्तेरिका जित्नु भएन भने के गर्नुहुन्छ? जित्छु अरे। उही गगन थापाले म राजनीति छोडिदिन्छु, रवि लामिछानेको त्यो प्रमाण नभेटाएसम्म भनेको थियो, त्यस्तै अब अहिले मुख लुकाउनु पर्यो कि नै? त्यसै नबोल्नुहोस् के, तथ्य र प्रमाणका आधारमा बोल्नुहोस्। बालेन जत्तिकै काम गर्नुहोस्। तपाईँको जिल्ला, तपाईँको गाउँठाउँ कुन हो त्यहाँको त्यत्तिकै काम गर्नुहोस् बालेनजी जस्तै। यहाँ काठमाडौँ आएर पुग्नै पर्दैन। तपाईँ जुन ठाउँको हुनुहुन्छ, जुन जिल्लाको हुनुहुन्छ, त्यही जिल्लामै बालेन जत्तिकै काम गर्नुहोस् अनि त्यहाँबाट हाई हाई भएर आउनुहोस्। ज्ञानेन्द्र शाहीले जुम्लाबाट चुनाव जितेर आउनुभयो। तरिका ज्ञानेन्द्र शाही जत्तिकै बोल्ने हैसियत छ, काम गर्न सक्ने हैसियत छ? के गरेर आउनुभएको? हिजोको विगतको हविगत हेरौँ न, हिजोदेखि के सेवा गर्नुभयो? उही लुटपाट, डाँका, चोर, दलाली फटाइ गरेर त आउनुभएको हो नि। तपाईँ राम्रा कुरा गर्नुहोस्, पार्टीभित्र पार्टी बाहिर, प्रत्यक्ष अप्रत्यक्ष जे हुनुहुन्छ देश बनाउने कुरो गर्नुहोस्, तपाईँलाई स्याबासी गर्छ जनताले। काङ्ग्रेसभित्र भएर पनि सुनिल शर्माले कस्तो राम्रो कुरो गरिरहनु भएको छ, चन्द्र भण्डारीले उहाँलाई कसले नराम्रो भनेको छ, हाई हाई गरिरहेछ। अब भीम रावललाई कोहीले गाली गरेको छ? केपीको झोले भएर, केपीको तलुवा चाटेर, केपीको पैतला मुनि बसेर यस्ता झोलेहरू नवयुवाहरूलाई कहाँ चिन्दिन। 50 वर्ष पछाडि धकल्दैछन् गरे देशलाई। यस्ता राहु केतु शनि सङ्कट मङ्गलको, यस्ता शनि सङ्कट राहु केतुको अब गरादशा चिलाएछ। गरादशा चिला होला, कति बेला देखाउँछन् जनताले। आकाशका तारा देखायो भने अनि बल्ल थाहा पाउनुहुन्छ, अनि बल्ल के बोलेछु, के बोल्नु पर्ने रहेछ, के बोल्नु पर्दैन भन्ने कुरो थाहा पाउनुहुन्छ दर्शकहरू। यस्तालाई चिनिराख्नुहोस् तपाईँले, एमालेको कार्यकर्ता अथवा कुन सङ्गठनको के हुन् चिनिराख्नुहोस् भन्न चाहन्छु। र जाँदा जाँदै आजको भिडियो दर्शकहरू मेरो एकदम हाँसो लाग्दो आक्रोशपूर्ण थियो, जुन हाम्रो नवयुवाप्रति एकदमै अपाच्य शब्द विरोध गर्नुभएको छ। चिन्दिनँ का मुसा जस्ता के के धेरै शब्द तपाईँले सुनिसक्नु भएन, धेरै सुन्नुभयो भने त मैले कट गरेर थोरै हालेको, तपाईँको सिरिङ्ग भएर आउँछ, आँगै जिउ सिरिङ्ग भएर आउँछ होला दर्शकहरू भन्न चाहन्छु। र च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। सँगै आएको बेल आइकनमा दबाएर अल सामु नोटिफिकेसन गरिदिनु होला र भिडियोलाई एकदमै धेरैभन्दा धेरै सेयर गरिदिनु होला। Thanks for watching this video. We'll meet next video.
Please like, subscribe and touch bell icon. Please like, subscribe, touch. Please like, subscribe and touch bell icon. Please like, subscribe, touch.